सबैजना काम सघाएर आफ्नो आफ्नो यहाँ गर्नु।
एक हातले मात्रै ताली बज्दैन, दुई हातले बज्छ।
तपाईँ
म त होइन, मोमो नखाएको एक महिना जस्तो भएको।
शान्ति नाना र हाम्रो देवमाया आनीलाई चाहिँ एकदमै thank you so much. ल सो, བཀྲ་ཤིས་བདེ་ལེགས सबलाई, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र thank you so much, तपाईँहरूले गर्दा मेरो च्यानललाई धेरै माया गरिदिनु भएको छ र अझै पनि आशा गरेको छु मेरो च्यानललाई धेरै माया गरिदिनुहुन्छ भनेर। र अनि जसले पनि नयाँले हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र भन्दै आजको भ्लग सुरु गर्नु गइराखेको छु। र आजको भ्लग चाहिँ के छ भने चाहिँ आज हाम्रो त्यही मोमो पार्टी भएको र नेक्स्ट दिनमा चाहिँ अब भोलिको पूजाहरू छ नि त, भोलि चाहिँ औँसी हो होइन, त्यही तोर्माहरू बनाएको यताउता त्यही राखेको छु। र मोमो हाम्रो चाहिँ कसले स्पोन्सर हो भन्दाखेरि चाहिँ हाम्रो पेसोकबाट हाम्रो देवमाया आनी उहाँ हुनुहुन्छ एकजना, हाम्रो ठुमा ग्रुपबाटै हुनुहुन्छ। र एकजना चाहिँ शान्ति नाना हुनुहुन्छ, पेसोकबाट नै हुनुहुन्छ। अन्त उहाँ पनि हाम्रो ठुमा ग्रुपबाट नै हुनुहुन्छ। अनि उहाँहरूलाई एकदमै मनबाट नै thank you so much. अनि धेरै लामो पछाडि, धेरै महिना पछाडि हामीले यसरी मोमो खानु पायौँ र सब्जी मोमो धेरै मिठो भएको थियो। र साथसाथै हाम्रो गाउँको वेलफेयर एसोसिएसनको हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, गाउँको दाजु दिदी, हाम्रो आचाहरू, भाउजूहरू सबैजना हुनुहुन्छ। उहाँहरू पनि सबैजनालाई thank you so much भन्न चाहेँ। र किनकि अब भने अब स्पोन्सर गर्नु निक्लिन्छ है, तर यसरी सोसल वर्क गर्ने है, जस्तो कि बनाएर तुल्याएर खुवाउनु चाहिँ अब धेरै कम हुन्छ नि त है। उहाँहरूले पनि बराबरै, उहाँहरू पनि एकदमै जसले जसरी नै हाम्रो स्पोन्सरले मोमो खुवाउनु भयो, उहाँको पनि ठुलो हात छ कि हाम्रो यहाँ गाउँको हाम्रो आचाहरू दिदीहरूको, दाजुहरूको सबैजनाको नै है। अन्त तपाईँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद, तपाईँहरूले यसरी साथी गरिदिनुहुन्छ, एउटा भोइस मेसेजको थ्रु तपाईँहरू आइदिनुहुन्छ है। अन्त फेरि पनि धन्यवाद भन्न चाहेँ। ल, अन्त हेर्नुहोस् आजको भ्लग कस्तो रहेछ है त, हेर्नुहोस्। ल, र हाम्रो चाहिँ अहिले मोमो कन्टिन्यू भइराखेको छ। आज चाहिँ हो मोमो पार्टी। मोमोको जिन्दा चाहिँ हुनुहुन्छ, पेसोकबाट हुनुहुन्छ शान्ति नाना र हाम्रो देवमाया। अन्त thank you so much तपाईँ दुईजनालाई हामीलाई मोमो स्पोन्सर गरिदिनु भएकोमा। यति मजाको यहाँनिर भइरहेको छ। आँटा नपुगेर चाहिँ यहाँ हल्का गुन्दैछ यहाँ आँटा। हामीलाई चाहिँ भन्नुपर्दा चाहिँ अब के भन्छ, जति पनि मोमोको स्पोन्सरहरू जति निक्लिनु भए तापनि, तपाईँहरूले मोमो दिनु भए तापनि, तर अब हामी मात्रै बनाएर खानु चाहिँ एकदमै पोसिबलै छैन है। अन्त हाम्रो यहाँ गाउँको आचलाहरू, दिदी, दाजु, भाउजूहरू सबैजना उहाँहरू गाउँबाट आउनु भएन भने चाहिँ हामी मात्रै बनाएर खानु चाहिँ एकदमै प्रब्लमै पर्छ, किनकि अब लाम्लाहरूको अरू बेला क्लासहरू भइराखेको हुन्छ। छुट्टीमा अब उनीहरू छुट्टी मनाउँछ, अब कामहरू गर्ने त्यस्तो उयो हुँदैन है। अन्त त्यही हो। अन्त हाम्रो मोमोको झिन्दाहरूलाई एकदमै thank you so much. Last काम गरेको पछाडि चाहिँ हाम्रो थाप्चाङ पनि सफा गरिदिन्छ हाम्रो यहाँ गाउँको दाजुभाइ, हाम्रो ज्वाइँ साहब हो हाम्रो। वाउ, थुच्छेनाङ। यहाँ हेर्नुहोस्, यहाँ फेरि आचला, हाम्रो यहाँ आचलाले पनि सबै सफाहरू गर्नुहुन्छ है। यो चाहिँ आचलाको ड्युटी नै हो अब है। आचला कम्प्लिट गर्नु चाहिँ आचलाले पुरै फेरि। वाउ, यहाँ आमला, अन्त यहाँ फेरि यहाँ आनिला, यहाँ हाम्रो ज्वाइँ साहब, यस्तो फिनिसिङ छ हो। अन्त हाम्रो ल, यहाँ हाम्रो चचला। हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ डिनर। ल।
हँ? शान्ति नानालाई के भन्दैन? शान्ति नाना, देउमाया आनीलाई धन्यवाद छैन? लामा लिङ्जिङ के भनिदिनु न त?
Thank you so much. धन्यवाद।
धन्यवाद।
दामी।
दामी छ। यहाँले यसले राम्रो भन्छ हौ यहाँ। शान्ति नानालाई के भन्नु देउमाया आनीलाई?
अब हाम्रो जिन्दाले thank you, धन्यवाद। अब म त होइन, मोमो नखाएको एक महिना जस्तो भएको।
यतिखेर पो बोक्ने चान्स गर्छ त।
हो। अनि धेरै thank you, मिठो भएछ। अनि तपाईँहरू पनि सँगै खाएको थियो भने राम्रो हुन्थ्यो, अब टाढो भयो, अब तपाईँहरू पनि thank you
very much. Good boy. यहाँ भन्नुहुँदैछ, यहाँ नहोला ल एकछिन। ल, अब चाहिँ हाम्रो शान्ति नाना र हाम्रो देउमाया आनीलाई चाहिँ एकदमै thank you so much. आज चाहिँ मोमो खतरा, कति दिनको बादमा मोमो खानुभयो, एकदम मजा। वाह। यत्तिको चाहिँ हुनु पऱ्यो नि यहाँ मोमो पार्टीहरू केटाहरूको त। मोमो कस्तो भएछ हौ? दामी। अन्त जिन्दालाई के भन्नुहुन्छ, शान्ति नानालाई? धेरै दिन धन्यवाद। धेरै धेरै धन्यवाद अरे लो। भाउजू के?
प्रधान चाहिँ नामलाई छेत्री सम्बा
सम्बा जेसिन डुबेका शिशु। वाउ, ल। ल, सो यहाँहरू चाहिँ सबैजना काम सकाएर आफ्नो आफ्नो यहाँ गर्नु भएर अब आजलाई मोमो खाँदैछु। मोमो मिठो भएछ है। आज जिन्दालाई के भनिदिनु न त? फ्याफुलो एके भनिदिनु न, फ्याफुला। एके भनिदिनु फ्याफुलो। फोटोमा चाहिँ जिन्दालाई चिक सुन्दा। हजुर। दामी छ नि फुकुटोमा? वाह। दामी, दामी। उहाँहरूले नै भनेको कि सागा दावा भन्दा चाहिँ अगाडि दिनु भनेर नि। एकदम मिठो भएछ नि।
खोर्सानी पनि मिठो।
थुजेछे। आचेला चिक सुन, आचेला एउटा भनिदिनु न। मिठो भयो। आचेलाले मिठो भयो भन्नुहुन्छ। यहाँ चोचोलाहरू, हाम्रो यहाँ लामलाहरू सबैजना लिनुहुँदैछ। विशेष गरी हाम्रो यहाँ दिदीहरू, उहाँहरू सबै मोमो बनाएर पनि आफ्नो आफ्नो थालमा लिएर यहाँ। मोमो कस्तो भएछ हौ? दामी भएछ नि। वाह, यहाँ सबैजना लिनुहुँदैछ। दिदी, हाम्रो यहाँ स्पोन्सरलाई के भनिदिनुहोस् न दिदीलाई। हजुर, दामी भएको छ नि। वाह, ल सो, यहाँ हेर्नुहोस्, हाम्रो आचेलाले पनि। हजुर, मोमो कस्तो भएछ?
दामी।
हाम्रो शान्ति नाना र देउमाया आनीलाई के भनिदिनु न एउटा कुरा।
Thank you तपाईँहरूलाई।
हजुर।
अन्त हामीलाई एकदम खुसी लाग्यो हो।
हजुर।
तपाईँहरूले दिनुभयो। सबजनालाई खुसी लाग्यो। अब मोमो पनि एकदम मिठो भएछ।
एकदमै, एकदमै। हजुर। साथसाथै जिन्दा सँगसँगै उहाँहरू छैन भने चाहिँ हुँदैन कि। उहाँहरू छैन भने हामीले मोमो खानु पनि पाउँदैन। एकदमै पोसिबलै छैन कि, हो कि होइन भाउजू, भन्नुहोस् त। अब लामलाहरू आउने होइन, खाने बेलामा मात्रै त्यहाँ हुन्छ, काम गर्ने कोही आउँदैन अब यहाँनिर। नि भाउजू?
ठिकै हो।
हजुर।
एक हातले मात्रै ताली बज्दैन, दुई हातले बज्छ।
तपाईँहरूले पनि सँगसँगै पुण्य पाउँछ नि। वाउ, थुजेछे, थुजेछे। कसको हो यो चाहिँ? हाँ? तेरै हो? यो चाहिँ के हो? आम्मामा, के के छ हौ गोजीमा चाहिँ खै? हेर्नु गोजीमा के के बोकेको बोकेको गरेर। एकजना बाउ छोरो चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो दाजुले पनि धेरै हेल्प गर्नुहुन्छ। दाजु, मोमो कस्तो भएछ? दामी? भेज मोमो नि? वाउ। यहाँ हाम्रो सानो पनि छ। मोमो दामी? कस्तो भएको छ? दामी मतलब अब कस्तो दामी, कस्तो खालको दामी? केही कमेन्ट राखिदिनुहुन्छ चिजी? स्पोन्सरहरूलाई के भनिदिनुहुन्छ कि? हजुर।
अन्त अरू पनि दिदीलाई के भन्नु छ? दिदीलाई, तिम्रो दिदीलाई हौ।
Miss you, take care.
Okay, ल ल ल। सबैजनाले राम्रो छ। ल सो, र यो चाहिँ के गरेको भन्दाखेरि चाहिँ अब आँटा पकाएर चाहिँ यहाँनिर चाहिँ अब मेसिनमा आँटा मार्दैछ। यो मेसिनको स्पोन्सर चाहिँ हुनुहुन्छ युएसएबाट हाम्रो नुकु आनी हुनुहुन्छ है। अन्त उहाँले चाहिँ खासमा रोटी पोल्नु लागि, रोटीको मुछ्नु लागि चाहिँ अब यो मेसिन यसरी पठाइदिनु भएको थियो। र उहाँहरूलाई पनि अब आशा थियो कि यो मेसिनमा चाहिँ रोटीको आँटा मात्रै नभएर चाहिँ तोर्मा बनाउने आँटा पनि यो मेसिनमा होस् भनेर चाहिँ उहाँको पुरा चाहना थियो है। उहाँले यसरी बुझ्नुहुन्थ्यो। र हाम्रो चाहिँ यहाँ तोर्मा बनाउनु पनि यसमा आँटा मार्नु चाहिँ एकदमै राम्रो हुँदो रहेछ। र यो चाहिँ भोलि चाहिँ औँसी हो है, त्यसको लागि चाहिँ अब आज तोर्मा बनाउने आँटा यसरी पकाएर चाहिँ यो मेसिनमा मार्दैछ। र हाम्रो यो मेसिन चाहिँ एकदमै काम लाग्ने कुरो रहेछ है, एकदमै युजफुल भएको छ। र हाम्रो नुकु आनीलाई एकदमै हाम्रो गुम्बा तर्फबाट, हाम्रो लामाहरूको सबैकोबाट चाहिँ एकदमै thank you so much, किनकि यो यस्तो मेसिन है काम लाग्ने कुरो, यति अब बिल पनि एकदमै कम्ती आउँदो रहेछ। जस्तो कि हामीले पानी चलाउँदाखेरि त्यो हामीले त्यो मेसिन युज गर्छ नि, हो त्योभन्दा पनि कम्ती मेसिन युज हुँदो रहेछ, पावर है, अब कम्ती बिल आउँदो रहेछ। र अन्त एकदमै आनीलाई thank you so much भन्न चाहेँ। र यसरी अब बाहिर निकालेर चाहिँ लामालाले हो यसरी मार्नु एकदमै सजिलो हुँदो रहेछ, हात पनि पोल्दैन रहेछ, एकदमै राम्रो छ। थुजेछे। र सबै तोर्माहरू पनि सबै बनाइसक्यो। र आज विशेष गरी चाहिँ हुनु त मैले अस्ति नै थाहा पाएको थिएँ, आँटा पनि हाम्रो उता नुकु, हाम्रो शेर्पा आनी हुनुहुन्छ है, युएसएबाट। अन्त विशेष गरी हाम्रो यो मेसिन चाहिँ रोटी मार्नुको लागि, रोटी टिमहरू यस्तो मार्नुको लागि भनेर चाहिँ उहाँले स्पोन्सर गर्नुभएको हामीलाई है। र अन्त त्यसमा चाहिँ के भन्छ, आँटा मार्नु लागि पनि हुँदो रहेछ, यो तोर्मा मार्ने त्यसको लागि पनि एकदमै मजाले हुँदो रहेछ है। अन्त मैले त्यही बिहान सानो भिडियोहरू बनाएको थियो, आँटा हाम्रो तोर्मा बनाउने आँटा मार्दै गरेको। र भोलि चाहिँ सिठो हो। यहाँ लामालाले आँटा मारेर पनि तोर्मा यहाँ तिरिमिरी बनाएर पनि यसरी राख्नु भइसकेको छ। कति मजाले लामालाले तोर्मा बनाउनु भएको रहेछ है। यहाँ सिठो लाछो रिग्याको तोर्माहरू यसरी बनाउनु भएको रहेछ। अन्त एकदमै लामालाले मजाले नै तोर्माहरू बनाउनु भएर यसरी राख्नु भएको रहेछ। भनेपछि चाहिँ हाम्रो नुकु आनीलाई thank you so much भन्न चाहेँ र उहाँको फ्यामिलीलाई नै सबैजनालाई नै thank you. र तपाईँले भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। अन्त मलाई थाहा हुन्छ नि त तपाईँले भ्लग हेर्नु भयो कि भएन भनेर है। हाम्रो नुकु आनीले एउटा सानो कमेन्ट गरिदिनुहोस् है। अन्त लामालाहरू सबैजनाले मारमोर गरेर बनाइ तुनाइ गरेर पनि यहाँनिर तोर्मा चाहिँ ठ्याक्कै सजाइसकेको छ। अन्त भन्दै आजको लागि चाहिँ मेरो भ्लग यहीँ समाप्त गर्न चाहेँ र thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनुहोस् है। अन्त सकेसम्म मेरो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। अन्त धेरै खुसी लाग्छ तपाईँहरूले मलाई यति सपोर्ट गरिदिनु भएकोमा, यति माया दिनुभएकोमा है। ल सो अन्त once again thank you so much for watching. Okay and bye bye. भोलिको भ्लग आउनेछ, पूजाको भ्लगहरू, सायद के केहरू मैले नानीहरूलाई गेमहरू खेलाएको यताउता योहरू गरेको छ, म त्यही सँगै जोड्नेछु। ल सो अनि बाई बाई।